परमेश्वरको वचनले यस्तो गजबको आशिषमय चित्र कोरेको छ परमेश्वरमाथि विश्वास गर्ने मानिसहरूका लागि। र त्यो कहिलेकाहीँ too good to be true भन्ने वाक्यांश यहाँ लागू हुन सक्छ। हामी जो जीवनमा कहिल्यै त्यस्तो प्रकारको आशिषमय अवस्थाको अनुभव गरेका छैनौँ भनेदेखि त होइन, बाइबलले भनेको मात्रै हो, यो एउटा साहित्य मात्रै हो, आदर्शका कुराहरू मात्रै हुन्, वास्तविकतामा यो सम्भव छैन भन्ने लाग्न सक्छ। र यदि त्यस्तो लागेको खण्डमा वास्तवमा जीवनमा हाम्रो अनुभव पनि त्यस्तै हुन्छ, बाइबल साहित्यमा मात्र सीमित हुन सक्छ। तर यदि बाइबल साहित्य होइन, यो जीवित परमेश्वरको जीवित वचन हो, यो क्रियाशील वचन हो, यो वचनमा जीवन छ, यसलाई मैले मेरो जीवनमा रोपेको खण्डमा यो उम्रिन्छ, यसले फल फलाउँछ, यसले परिणाम ल्याउँछ भन्ने विश्वास साथ तपाईँले बाइबललाई स्वीकार गर्नुभयो भनेदेखि परमेश्वरको वचनले भनेअनुसारको फल फल्न सक्छ तपाईँको मेरो जीवनमा।